अब 2 लाख रुपियाँ बिउलाई पठाएको छ भनेको छ यार, दिमाग खराब यार। त्यसलाई मैले पैसा किन पठाउनु पर्यो र बिउलाई भन्नुहोस् त? बिउसँग आफूसँग पैसा छैन।
के भएछ रे मालदाइ?
ए 2 लाख रुपियाँ तिमीले बिउलाई पठाएको जनता जान्न चाहन्छन्, तिमीले भन्न पर्छ भन्छ गर। मैले अझ राम्रोसँग भने त्यस्तो होइन भाइ, मैले किन बिउलाई पठाउने यो पैसा र होइन भन्दाखेरि चाहिन्न पर्यो होइन, तिमीले चाहिन्न पर्यो पुरा प्रमाण दिनुपर्छ। तिम्रो दुइटाको राजनीति के हो, तिम्रो दुइटाले चुतिया बनाएको छौ पब्लिकलाई, हामी सिधा साधा मान्छेहरूलाई दाम लुटे पैसा लुटेर तिमीहरूले चाहिन्न पर्यो चुतिया बनाउने भन्छ कर यार।
त्यसो भन्दैछ?
अँ त्यसो भन्यो भन्दैछ होइन, भनिसक्यो।
अब तपाईँ के हुनु पर्यो भने नि मालदाइ, तपाईँलाई म के भन्छु भने नि, तपाईँ माइला दाई होइन कि तपाईँ अब शिव खरेलको भने जस्तै बब्ली तपाईँ एकपल्ट देख्नु भएको थियो नि, त्यो अवतारमा आउनु पर्यो क्या। यो माया प्रेमको यो चक्करमा छोडिदिनुहोस् मलाई। तपाईँ अलिकति मायामा गर्ने भनेको छोरा मान्छेलाई तपाईँको कमी कमजोरी बनाउने भनेको नै छोरी मान्छे हो। हेर्नुहोस् एउटा कुरा बुझ्नुभयो नि, जब यो माया प्रेममा फसिनु भयो नि सकियो जिन्दगी।
त्यो होइन के ब्रदर, साइनेस लामालाई के मतलब के ठेकेदार त्यो चाहिन्न पर्यो के पुरै टिकटक जगतको ठेकेदार हो त्यो?
कहाँ छ साइनिस लामा? साइनिस लामालाई यहाँ लाइभमा बोलाउनु, यहाँ जोडौँ, तिनजना बसेर छलफल गरौँ मलाई ल, हुन्छ?
होइन के उसले चाहिँ अब त्यो भ्यू ठिकै छ, तपाईँ पनि गेम खेल्नुहुन्छ, म पनि खेल्छु गेम होइन, हामी जिस्किन्छौँ रमाइलो गर्छौँ, जिस्किन्छौँ रमाइलो गर्छौँ, कहिले झगडा पनि हुन्छ, त्यो सबैले देखेको कुरा हो, बुझेको कुरा हो।
हजुर हजुर गाइस, 13 जना एक्लो छ गाइस। हजुर
तर यार आरोप त लगाउन भएन नि त, तिमीहरू राजनीति गरेका छौ, तिमीहरू मिलेर पैसा खाएको छौ, जनतालाई लुटेका छौ, त्यस्तो पनि भन्ने हो ल भन्नु त के भएको त्यो भाइलाई यार। ठिक छ अलिअलि मजाक गर्ने अलिअलि उ गर्ने त्यो सीमित ठिक छ, तर यस्तो त गर्न भएन नि, अर्कालाई कलङ्कित लाउने कुरा त यार।
मेरो कुरा नगर्नु भन्नु भनेर भन्दैछ क्या बिउले, उसको कुरा नगर्नु अरे।
किन?
खै किन तपाईँले यहाँ नगर्नु अरे, तपाईँहरू दुईजना कुरामा मलाई नमुछ्नु भनेर भन्दैछ क्या। तपाईँलाई चाहिँ बिउले खायो, बिउलाई चाहिँ 2 लाख रुपियाँ तपाईँले पठाउनु भयो अरे साइनिस लामाले भनेको। बिउलाई पनि लाइभ आउनु भन्नु, साइनिसलाई नै बोलाउनु।
होइन गरेको कुरा दिउँसो गरेको दुइटैलाई जोडेको, उसले सुनेन के कुरै सुनेन, अनि मैले बलक ठोकिदिएँ।
ए ब्लक त ठोक्नु हुँदैन नि मलाई, त्यो भए झन् साह्रो ठुलो झ्याउ हुन्छ कि बरु ल्याउने हो।
होइन भनेर नसुनेपछि के गर्नुहुन्छ त? अब याद सुन्दै सुन्दैन उसले, सबै लाइफमा जाँदै सबैलाई धम्काउँदै गरेको छ अरे, होस्टरलाई धम्काएको छ अरे, के को दादागिरी हो त्यसको?
अनि तपाईँ thank you lucky brother, thank you
दादागिरी छ। त्यस्तो पनि गर्न भएभरिका होस्टरलाई गाली गर्ने गएर केटीहरूलाई आज कति केटीहरू आएर रुन्थे यार, चाइनिजले आएर हामीलाई गाली गरौँ, चाइनिजले आएर हामीलाई गाली गरौँ,
lucky brother, thank you ल ब्रदर।
त्यस्तो दादागिरी पनि देखाउने के भएको त्यो भाइलाई? गर्न के खोजेको थियो? हामीले प्यारो गर्दा गर्दै चाहिँ नपरौँ भाइ भन्दा भन्दै पनि मातिन्छ यार। न हामीले त्यसलाई कहिले गाली गरिरहेको छ, न केही भनिरहेको छ, आउँछ गिफ्ट पनि फाल्छ कहिले काहीँ, ठिक छ राम्रो छ, तर चाहिँ नपरो पब्लिकले त जे पनि भन्छन्, पब्लिकले त आज एउटा फोटो जोडिदिन्छन्, भोलि अर्का फोटो जोडिदिन्छन्, यति खाइस् भन्छन् उति खाइस् भन्छन्, पब्लिकको कामै त्यही हो, हावादारी कमेन्टहरू गरे हुन्छन्। तपाईँले कसरी चाहिँ नपरो त्यो 7 लाखको बारेमा बोलिदिनु भयो, अनि त्यसलाई के को दिमाग खराब भयो, त्यसले इग्नोर गरे हुन्न कमेन्टहरू, कमेन्ट त आइरहेको छन्।
होइन यस्तो कि मलाई होइन।
होइन यस्तो होइन, थर्काउनु पर्छ चाइनिस लामालाई थर्काउनुहोस्, मैले भनिसकेँ तपाईँलाई।
हजुर
कसलाई थर्काउने हो, कसलाई थर्काउने हो भन्नुहुन्छ नि तपाईँलाई, अब साइनेसलाई थर्काउनु।
तपाईँले अर्डर दिनुभएको मलाई? म फेरि हिजोदेखि धर्ममा लागेँ नि त, म फेरि नराम्रो नबोल्ने, अरूलाई गाली गलौज नगर्ने भनेर।
त्यो मलाई थाहा छैन, अब कसलाई थर्काउने हो दाइ भन्नुहोस्, तपाईँले आवाज मात्र गर्नु भन्नु त, मैले भन्नु चाइनिसलाई थर्काउनु
म गुम्बामा गएँ अरे, मैले 108 आठवटा बत्ती बालेँ मलाई। म फेरि धर्ममा लागेँ नि त, कस्तो फेरि धर्ममा लागेपछि आएछु नि, अब कुन दिन फेरि छोड्छु कि म?
होइन। त्यो भाइलाई मतलब राम्रोसँग सम्झाउनुहोस् बरु होइन, दाइसित पङ्गा नले, दाइले त्यस्तो नराम्रो केही काम गरेका छैनन्, एउटा सिधा सादा बुढा बिचरा खेलेका छन्, रमाइलो गराएका छन् सबैलाई होइन, अब भनेर चाहिँ अलिकति राम्रोसँग त्यसलाई सम्झाउनुहोस् कि सम्झाउनुहुन्छ भने प्राइभेट।
हजुर हजुर मलाई म चाइनिज लामा यहाँ छ कि छैन गाइस भन्नु त?
Thank you set भयो।
गाइस छ भने लाइभमा आउनु भन्दा यहाँ जोड्छु, जोडेर एकछिन कुरा गरौँ क्या। मलाई मेरो छुट्टी छ नि त, मेरो छुट्टी हो, म एकछिन बस्छु क्या, बरु यो सर्ट गरौँ ल।
अनि कुरै सुन्न तयार छैन, त्यसै त के कुरा गर्ने हो र ल भन्नुहोस् त। अब त्यो नभएको कुरा पब्लिकले त जे, उसको कोही प्राइभेट नम्बर छन् मसँग भ्यूका, कोही उसले खाता नम्बर मलाई पठाइछ, कोही प्राइभेट नम्बर दिइछ आजसम्म।
Thank you lucky brother, thank you brother. राजदाई तपाईँलाई पण्डितले गाली गरिरहेको छ भन्दैछ, कहाँ कस्तो कुरा गर्छौ? पण्डितले गाली गर्छ मलाई? पण्डितले त अघि मैले हात हेरेर आएको नि। पण्डितलाई त मैले अघि के भने नि, तपाईँ एकदम सहयोगी भावनाको हुँदो रहेछ, तर तपाईँको अलिकति साथी सङ्गतले गर्दाखेरि तपाईँ अलिकति कुलत बाटोमा जाँदै हुनुहुन्छ, अलिकति सतर्क रहनु होला भनेर पण्डितले त एकदम राम्रो कुरा गर्नुभयो गुरुजीले त। मलाई त त्यस्तै भन्यो नि।
पौना गुरुजीले हो,
एकजना अहिले भाइरल गुरुजी हुनुहुन्छ टिकटकमा, ओली किङले भिडियो उठाएको गुरुजीले क्या, तर मलाई एकदम सभ्य भाषामा राम्रो भन्नुभयो उहाँले। अनि मेरो तपाईँको अनि मेरो साथी चाहिँ ओली किङ र सुगर ड्याडी हो भनेर भनिदिएको मैले गुरुजीलाई। Thank you lucky brother, thank you, thank you.
त्यही भएर भने होलान् बुढाले चाहिँ गलतमा पसिँदै हुनुहुन्छ।
म अलिकति गलत बाटोमा, तपाईँ त्यस्तो मान्छे होइन, तर तपाईँको सङ्गतले तपाईँलाई चाहिँ, साथी सङ्गतले चाहिँ तपाईँलाई अलिकति कुलत बाटोतिर तपाईँलाई धकेलिरहेको छ, अलिकति सतर्क भएर बस्नु होला राज्य भन्नुभयो क्या उहाँले मलाई। त्यत्तिकै पण्डित हुन्छ, I love you पण्डित बाचे। ए भन्दिनँ, यहाँ फेरि अहिले केटाहरूले रेकर्ड गरेर लान्छ, त्यहाँदेखि मलाई फेरि ठोक्छ नि। यहाँ त बेहोरा छैन त, के यहाँ मेरो भविष्य त म नि अलिअलि हेर्छु नि। गाइस सबले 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 guys, lucky brother thank you guys. 17 जनाले हेर्नुहोस् अन्त गाइस, 17 जनाले मेरो साथीहरू माल्दै गेममा फोकस गर्नु है सर। माल तपाईँको भ्युज कति जान्छ?
1500 छ।
1500 भ्युज, 1500 भ्युज।
खै ट्याप ट्यापै छैन केटा, खै के हो?
तपाईँको भ्युवर्स चाहिँ के चाहिँ छ कि म त केही पनि अचम्म हुन त तपाईँकोमा हुन्छ 1000, 2000, 1500, 4000, 5000 हुन्छन्। अस्ति तपाईँको एउटा बिग म्याचमा पनि तपाईँको 60,000 हेर्नु आएको थियो, हेर्नु त। तर हारे चाहिँ कसरी, के चाहिँ भएर? तपाईँले पनि एकपल्ट हेर्नु, गुरुजीलाई हेराउनु पऱ्यो क्या तपाईँले पनि।
त्यही त सपोर्ट छैन क्या, सपोर्ट छैन,
Thank you lucky brother, thank you so much, thank you.
Support छैन। अब बिउलाई हामीले पैसा किन दिन पर्छ र? बिउले दुईटा गेम खेल्यो भने 2 महिनालाई पुर्याउँछ उसले, उसलाई किन हामीले उसँग जति पनि पैसा छ
अनि किन चाहिँ बिउ पैसामै सुत्छ?
उसले चाहिए बरु हामीलाई चाहिँ कुनै दिन मुड खराब भयो भने आ ड्याममा हानिदिन्छ हामीलाई बरु उल्टा, त्यति जे मात्र छ हुन्छ चाहे तर हान्दिनन्, मलाई कहिले पनि गिफ्ट हान्दिनँ।
अनि हो त। अनि तपाईँले किन पठाउने जरुरत के छ उसलाई, होइन?
त्यही त भनेको र मैले कहाँबाट पठाउने त भन्छु, पठाउने कुरा।
अनि त्यही त गाइस, बुस्टिङ बक्समा क्लिक गर्ने मेरो सबैलाई साथ ल।
अब 7 लाखको आरोप लगाइ थिएँ, त्यहाँबाट 2 लाख रुपियाँ पठाएर त्यो चाहिँ नपऱ्यो कुरा मिलाऊ अरे माइलाले अरे ल। होइन पब्लिकले कमेन्ट गर्छन् ठिक छ, त्यो छोडिदिनु, तर साइनेस लामाले त्यही कमेन्टलाई लिएर अनि सिरियस किन लिने त्यसले? मैले भन्न खोजेको कुरो त्यो हो कि साइनेस एउटा समझ छैन त्यसलाई त्यति, पब्लिकले के गर्छन् के गर्दैनन् भन्ने कुरा। यो टिकटकका पब्लिकका भाउता लाउने हो हामी।
जसको निम्ति
माचिक्ने तेरो बाउले अब तेरो मादल बजाउँछ है रारीको छोरो। है माचिक्ने आइज है, आइज रन्डीको छोरो यतातिर माची
घुम्तागे नाच्ने
ब्रो स्टप यार, यस्तो गर्नु हुँदैन।
तेरो बाउले यत्तिकै ठोक्छ रन्डीको छोरो, न सिस्टम चलाएर न यत्तिकै ठोक्छ माचिक्ने रारीको छोरो आइज है माचिक्ने तेरो बाउ मुजी यत्तिकै ठोक्छ माचिक्ने रन्डीको छोरो आइज है माचिक्ने कहाँ गइस् तेरो बाउले मुजी यत्तिकै ठोक्छ रन्डीको छोरो तिमीहरूलाई माचिक्ने सिस्टम नै चलाउनु पर्दैन रन्डीको छोरो मदल बजाउँदै मुजी टाउकोमा प्लास्टिक हालेर हुन्छ रन्डीको छोरो ओइ माचिक्ने आइज है ररीको मान।
बोम बोम है, बोम बोम है दाइ, बोम बोम।
अब कोही मलेसियामा हुन्छ, कोही दुबईमा हुन्छ, कोही जापानमा हुन्छ, कोही उता युकेतिर हुन्छ, कोही अस्ट्रेलियातिर, कोही यतै अमेरिकातिर, होइन? जति पनि यो विश्वमा जति पनि अब देश छन् सबैतिर छरेर बसेका हुन्छन्। अब भेट्ने कुरा हुँदैन, अनि जे बोल्दिँदा नै भयो तपाईँको।
बस बस त्यही हो कि,
त्यो भएको कारणले गर्दाखेरि अब हामीले उनीहरूसँग बाँधेर जुधेर त्यति अब फाइदा पनि छैन मलाई, होइन? त्यही एकछिन रिस मेटाउनु लागि डाङ डुङडुङ भनिन्छ, भोलिपल्ट त्यही भिडियो आफूले बोलेको कुद्दाखेरि छ्या के बोलेछ नि यस्तो साला, आफ्नो आफन्तले हेरेको होला साला भन्ने त्यो कता कता रिग्रेट हुन्छ।
त्यही हो।
चिनेको साथीहरू छ भने डिलिट गरिदिनु हौ साथी भनेर भन्यो, चिनेको छैन भने ब्लक हानिदिए छोडिदियो, उपाय नै त्यही हो। अब आम्ने सामने भएको साथीभाइहरूले नि खोज्दैन, खोज्ने भनेको त्यही सात समुद्र पारेको साथीभाइहरूले मात्रै हो। अब भेटेको दिनमा राज गुरुङलाई नमस्कार बुबु भनिहाल्छ, भनि त हाल्छ आखिरमा। त्यति भनेन भनेदेखि मैले त पड्काइहाल्छु त, त्यस्तो पो त।
मलाई त मान्छे गोद्नुको लागि त मलाई त यस्तो हो क्या माल्दै,
चाइनिजलाई मैले त्यही सम्झाएको नि, मैले के भनेको भने चाइनिजलाई यो चक्करमा नपर भाइ।
मलाई त नि माल्दा यस्तो मान्छे गोद्नुको लागि त मलाई त्यो अहिले यहीँ ठाउँको ठाउँ न्यु खोज्नु पर्दैन नि। म त गुरुङ हो कि गुरुङले कसो गर्छ नि सम्झिन्छ क्या, पहिला पहिला त्यो फिल्महरू हुन्छ नि, फिल्म हेर्दा के पहिला पहिला कसरी मेरो बाउ मारेको थियो, मेरो आमा कसरी मारेको थियो, मेरो दाइ अथवा भाइ मेरो बहिनी कसरी मारेको थियो भनेर हुन्छ नि, त्यो सम्झिँदै सम्झिँदै हान्छ नि। हो त्यस्तो प्रकारले पो गर्छ फेरि मैले त फिल्म स्टाइलमा लगायो भने मैले कसम मैले मान्छे गोज्छ त, साँच्ची भनेको कसम भनेको मैले त्यो त्यतिकै न्यु खोज्नु पर्दैन नि, म पहिलाको सम्झिन्छ नि हान्ने हो त्यसरी। तर अलिकति लगाए म यस्तो चाहिँ हान्दिनँ कि, तर अब साथीभाइ यदि ओकेजनली भेट भएर अलिकति गेट टुगेदर गरेर चाहिँ अलिकति रमाइलो गर्ने क्रममा छ्यासै चाहिँ यो गुरुङ बाहुनले सुँग्यो भने त्यतिखेर मैले बजाउँछु नि माल्दै, साँच्ची भनेको हो त,
यहाँ केले चाइनिजले लास कुदाउँदैछ दाइहरू, ल हेर्नु।
त्यस्तो भयो त।
यहाँ केले चाइनिजले लास कुदाउँदैछ, ल हेर्नु, लास कुदाउँदैछ चाइनिजले भनेर लेखेको छ नि।
म जोड्छु नि मलाई ल, यो पछाडि जोड्ने ल माल्दै एकपल्ट ल, यो पछाडि जोडौँ।
गई गुज्रेको मान्छे रहेछ यार।
ठोक्नु माल्दै के गर्नु
सम्झाउनु त पर्छ कर त्यसलाई,
हो यसो भन्नु न, तपाईँ ठोक्नु भनेर अब एकैचोटि आवेशमा आइहाल्नुहुन्छ नि, त्यसो भन्नु क्या नि।
सम्झाउनु पर्यो नि त, अति गरिरहेछ
ल एकपल्ट अब यो पछाडि। अनि तपाईँको अनि खोइ लुते कुकुर थियो त, कता गयो लुते कुकुर? तपाईँको कुकुर भनेर कुदिरहेको थियो त।
सुरज।
लुते कुकुरको जागिर पनि सबै खाइदियो यार केटाहरूले, थेत्तेरिका। लुते कुकुरले मान्छे पोल्न छोडेछ आजभोलि।
होइन चाइनिजको पनि अब यस्तो हो, चाइनिजले मात्रै कुदाउनु जाने होइन, अरूले पनि जाने होइन त्यो चिज होइन टिकटकमा, त्यही त नि, त्यसले मात्रै जाने छैन।
तर होइन माल्दा एकपल्ट अब यो गेम पछाडि गाइस 17जनाले एक एक रोज भन्दा गाइस अब जोडौँ यो पछाडि ल माल्दै ल, यो पछाडि जोड्नुपर्छ है माल्दै ल, बुझ्नुभयो नि। यो पछाडि जोडौँ एकपल्ट दाजुभाइहरू बसेर मजाले कुरा गरौँ होइन। तपाईँहरू भनेको त भोलिको दिनमा जतिसुकै जेसुकै भए तापनि ब्याक टु नेपालै हुने हो, हो कि भन्नु त?
होइन उसलाई के भन्नुहोस् भने यो सबै दाइलाई भरम आएको हो, भरम चाहिँ कमेन्टहरू कुदाइराखेका छन्, दाइले बिचरा के राखेको छ, के पो छ, कति पो आएको हो होइन, त्यसको पछाडि नपर त आफ्नो गेम खेल, रमाइलो गर, सकियो। गिफ्ट हान्न मन लाग्यो हान, हामीहरूलाई आएर नभए नहान, तेरो मर्जी कुरा हामीले जबरजस्ती उसलाई आएर हान त भनेको छैन, हो कि होइन?
हो कि होइन?
अब बिउलाई दियो त नभएका कुराहरू आरोप लगाएर हिँड्ने हो र बेकार बिउसित उसको के झगडा हो कसो? अनि
साइनिक्सलाई गेस्टमा अफ गरेर मेरो साथीहरू त्यहाँ यता राज गुरुङ दाईलाई जोड्नु भनेर भन्नु गाइस एकपल्ट सबैले गएर। त्यस्तो गर्नु हुँदैन नि हो त्यतिकै यार।
अस्ति नै त्यस्तै गरेको थियो, सम्झाएर त्यहाँबाट बल्ल पछि आएर आफै माफी मागेर त्यहाँ छोडेको, अहिले फेरि नाटक गरिरहेको छ।
ल मेरा मित्रहरू सबले ल साथीहरू, माल्दालाई नि तनावै भयो टिकटकमा। माल्दा यस्तै हो, म पनि एकपल्ट मरेतुल्य भएर मैले त एकपल्ट त गिभअप पनि गरिदिएको टिकटकमा तपाईँको भने नि। एकपल्ट यति धेरै गोला लागेको थिएँ मान्छेहरू, मैले आफ्नै हात त जलाएको नि तपाईँको यहाँ के गर्दैछ बाधा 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 क्या तपाईँको, मैले घरै जलाइदिएको मैले। त्यस्तो त्यो दिमागै त्यो ठिक ठाउँमा नभएर धेरै ज्यादा त्यो क्या मान्छेहरूसँग बाधा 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 गरेर म के गर्दैछु त्यो पनि त्यस्तो अवस्थामा पनि पुगेको त एकपल्ट हो त टिकटकमा।
अरे केटा, बिउलाई किन पैसा पठाउन पर्यो र? उसँग जति पनि उसँग बिस्तारा लाएर सुत्ने पैसा छ यार, उसलाई किन हामीले पैसा पठाउनु पर्छ र? उसले बरु हामीलाई कुनै दिन आवश्यक परे हामीलाई दिन सक्छन् बरु, त्यति क्षमता भएको।
मलाई यहाँनिर घरमै आएर गोली हान्दैछ तेरो भने म भनेको मान्छे खोइ आएन त, तिनीहरू लास्टमा पत्ता साफ भएर गयो मान्छेहरू। त्यस्तो तेरो घरमै आएर म अहिले आउँदैछु एड्रेस पठाएँ यहाँ छु भने म ओरिगनमा छु यहाँनिर, म बिबटनमा ओरिगनमा यहाँ छु भनेर मैले जिपोट सिपोट सबै मैले पठाइदिएको।
तिनीहरूले आएर मलाई हान्छ कि तिनीहरू, मैले भनिदिएको त म तिमीहरू मलाई आएर हान्नुभन्दा अगाडि एम्बुलेन्स पनि लिएर आइज है, त्यहाँ डक्टरहरू सबै लिएर आइज भनेको मैले। हिँडेर तिमीहरू सानमा आउँदैछ, तिमीहरूलाई म बैशाख टेकेर म पठाइदिन्छु भनेर भनिदिएको हो त। त्यो बन्दुकले हानेर उडायो भने त्यो अब भगवानै जा।
होइन, बिउलाई पनि गाली गर्दै थियो कि त्यसले, मलाई मात्रै होइन बिउलाई।
तर हातैले म हातै फाइट गरेँ भने म त जस्तैसँग नै म भिडिदिन्छु क्या तपाईँ।
सुन्नुभयो राज, बिउलाई पनि गाली गर्दै थियो कि उसले, मलाई मात्रै होइन, बिउलाई पनि गाली गरेको थियो।
हजुर। अँ
एउटा लेडिज हो जस्तो भए पनि हामीलाई पनि रिस, हामीलाई मलाई कतिखेर बिउले गाली गर्दाखेरि मैले नराम्रो शब्द बोलेको छैन मैले।
अँ
त्यो हुन्छ नि त, अलिकति लेडिसलाई थोडा हामीले उ पनि राख्नुपर्छ कि
अँ गाइस, यहाँ सानिस लामालाई यहाँ जोड भन त मेरो साथीहरू।
मुखा।
कहाँ गयो सानिस लामा? खोइ खोइ सानिस लामा, खोइ सुरेश लामा बाहिर छ, लिँदैन जहाँ बनाउने। घरमा बुढी हुँदा हुँदै जहाँ बनाउने बुढीलाई चाहिँ हेला गरेर अनि त्यो ताइन त्यो बङ्गाली धोतीलाई अँगाल्ने त्यस्तो बोकासँग कसलाई जोडी पर्छ। अहिले मुलालाई म अनफलो पो गरिदिन्छु। खै त्यहाँ गाइस त्यहाँ गेस्टमा अफ।